हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू आबाट आमा, बिगुल, कुमारी र रमिताको पिरती फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, सुमन श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रमिताको पिरती माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलेको छ। तपाईँहरूलाई जानकारी गरौँ, आज आठौँ दिन यो फिल्म लगभग त धेरै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग 1.5देखि 2 दर्जन हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 25देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ। आजबाट केही सीमित हलहरूमा यो फिल्म चलेको कारणले गर्दाखेरि यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20देखि 25 प्रतिशतको हाराहारीमा देखिएको छ भने केही हलहरूमा 50 प्रतिशतभन्दा माथिको अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज आठौँ दिन रमिताको पिरती फिल्मले बक्स अफिसमा लगभग त 2देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र रमिताको पिरती फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ आजबाट प्रदर्शनमा आएको चलचित्र बिगुल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, बेनिसा हमाल, नरेन खड्का, विनोद नेउपाने, निर शाह, सरोज खनाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बिगुल आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै कमजोर सोज पाएको छ। आज पहिलो दिन यो फिल्मले नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा जम्मा 49वटा मात्रै सोजहरू पाएको थियो। प्रायः जसो मल्टिप्लेक्सहरूले त एउटा एउटा मात्र सोज दिएको थियो। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस, आज पहिलो दिन यो फिल्मको ओपनिङ निकै नै कमजोर देखिएको छ। प्रायः हलहरूमा एक एकवटा सोज पाएको कारणले गर्दाखेरि एक दुईवटा हलहरूमा लगभग त 40देखि 50 प्रतिशतको अकुपेन्सी देखिएको थियो भने अरू हलहरूमा ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि पुग्न सकेन। यसै कारणले गर्दाखेरि आज पहिलो दिन बिगुल फिल्मले बक्स अफिसमा लगभग त 2देखि 3 लाख हाराहारीकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि शनिबारको दिन यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ, न त भोलि पनि यो फिल्मको सोजहरू बढेको देखिएको छैन। यसै कारणले गर्दाखेरि पाएको एक एकवटा सोजहरूमा भोलिको दिन यो फिल्मको अकुपेन्सी कतिको देखिने हो र भोलिको दिनमा आजको भन्दा कतिको जम्प देखिन्छ त्यो भने चाहिँ हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। तर आज पहिलो दिन बेनिसा हमाल अभिनीत चलचित्र बिगुलले बक्स अफिसमा निकै नै कमजोर ओपनिङ गरेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृति राज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी गएको माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 130वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने सुरुवातको समयमा त यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाएको थियो। तर बिस्तारै बिस्तारै यो फिल्मको सोजहरू घट्दै मात्रै गएन। आज आठौँ दिनसम्म आइसक्दाखेरि यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ भने आजको दिनमा यो फिल्मलाई जम्मा 15वटा मल्टिप्लेक्सले मात्रै सोजहरू दिएको थियो। न त भोलिको दिनमा आज निकालेको हलले पनि यो फिल्मलाई लगाउने देखिरहेको छ, किनभने भोलिको दिनको निम्ति 18वटा मल्टिप्लेक्सले यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ। साथीहरू, कुमारी फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ। फिल्मभित्रको कथावस्तु, कलाकारहरूको अभिनयदेखि लिएर गीत सङ्गीतलाई पब्लिकहरूले निकै नै मन पराइरहनु भएको छ। तर यति राम्रो रेस्पोन्स आउँदा आउँदा पनि बक्स अफिसमा यो फिल्मले भने जस्तो कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। हुन त यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भने चाहिँ भएको छैन। चलचित्र विकास बोर्डले अब भोलि शनिबारसम्मको अफिसियल कलेक्सन अब आउने सोमबार सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 50देखि 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ। आज आठौँ दिन यो फिल्मले पाएको सोजहरूमा त राम्रै अकुपेन्सी लिएको छ। फिल्मले आज जति पनि सोजहरू पाएको थियो त्यो सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 30देखि 35 प्रतिशतको देखिएको थियो भने केही हलहरूमा 50 प्रतिशतभन्दा माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन कुमारी फिल्मले बक्स अफिसमा लगभग त 3देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलि शनिबारको दिन केही हदसम्म भए पनि यो फिल्मको कलेक्सन बढ्ने सम्भावना देखिरहेको छ र भोलिसम्म यो फिल्मको कलेक्सन लगभग त 70 लाखभन्दा माथि जाने देखिरहेको छ। अब चलचित्र विकास बोर्डले सोमबार कलेक्सन सार्वजनिक गर्दाखेरि हामीले भनेको जति नै कलेक्सन सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ त्यो भने चाहिँ हामी सोमबारको दिन नै थाहा पाइहाल्नेछौँ। र आज प्रदर्शनमा आएको नेपाली फिल्महरूले खासै गतिलो कलेक्सन गर्ला जस्तो देखिरहेको छैन। यसको फाइदा सरासर कुमारी फिल्मलाई अब आउने समयमा मिल्ने देखिरहेको छ। गरी अब आउने हप्ताको डिल्डेमा यो फिल्मको सोजहरू बढ्नुका साथसाथै कलेक्सनमा पनि केही हदसम्म भए पनि जम्प देखिने सम्भावना देखिरहेको छ। अब कुमारी फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
तर यतिखेर एउटा राम्रो रेस्पोन्स पाएको र साथै रेस्पोन्स मात्र नभइकन राम्रो बनेको चलचित्रले पब्लिकहरूबाट जति साथ पाउनुपर्ने हो त्यतिको साथ पाउन सकिरहेको छैन। यदि तपाईँहरूले कुमारी फिल्म हेर्नुभएको छैन भने अवश्य पनि एउटा राम्रो लभ स्टोरी फिल्म हेर्न सक्नुहुनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150 भन्दा बढी हलहरूमा प्रदर्शन भइरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, आजबाट यो फिल्म तेस्रो हप्तामा प्रवेश गरेको छ र आजबाट 6वटा फिल्महरू नेपालमा प्रदर्शन भएको छ, तर पनि यो फिल्मले सर्वाधिक सोजहरू पाएको छ। यो फिल्मले आज 15औं दिनमा पनि नेपाल राज्यभरिको मल्टिप्लेक्सहरूमा 103 भन्दा बढी सोजहरू पाएको थियो र यो फिल्मको सोजहरू भोलिको निम्ति निकै धेरै बढेको छ। अब भोलिको निम्ति यो फिल्मले कतिको सोज पाएको छ त्यो हामी तपाईँहरूलाई भरेको भिडियोमा जानकारी गराउने नै छौँ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्म हेर्ने पब्लिकहरू दिनबदिन बढिरहेका छन् र फिल्मले बक्स अफिसमा पनि बब्बालको कलेक्सन गरिरहेको छ। चलचित्र विकास बोर्डको तर्फबाट त अब आउने सोमबार मात्र अफिसियल कलेक्सन सार्वजनिक हुन्छ, तर निर्माण टिमले भने चाहिँ 2 हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। यो फिल्मको निर्माण टिमको अनुसार हेर्ने हो भने यो फिल्मले 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 7 करोड 6 लाखको ग्रस कलेक्सन गरेको छ। अब चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन दिँदाखेरि पक्कै पनि निर्माण टिमले दिएको भन्दा केही लाखको कलेक्सन कम नै आउने गर्छ। अब चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्दाखेरि आबाट आमा फिल्मको निर्माण टिमले दिएको भन्दा कति कम कलेक्सन सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आबाट आमा फिल्मले आजबाट बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15औं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। यो फिल्मको बिहानैको ओभरअल अकुपेन्सी हेर्ने भए नर्मली पनि 20% भन्दा माथि देखिएको थियो भने दिउँसोको ओभरअल अकुपेन्सी लगभग त 25देखि 30% हाराहारीमा देखियो भने इभिनिङ सोमा फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 40% हाराहारीमा देखिएको छ। र आजको दिन पनि यो फिल्मले धेरै हलहरू हाउसफुल गर्यो भने धेरै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी लिएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, नाइट सोमा पनि धेरै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ भने केही हलहरू हाउसफुल पनि भएको छ र ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 40देखि 50% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आबाट आमा फिल्मले आज 15औं दिन हामीले बिहान दिउँसो दिएको प्रिडिक्सन भन्दा पनि निकै माथि कलेक्सन गर्दै नर्मली पनि 20देखि 25 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आबाट आमा फिल्म बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। र तपाईँलाई जानकारी गरौँ, भोलि शनिबारको दिन यो फिल्मले फेरि एकचोटि बक्स अफिसमा सुनामी ल्याउने देखिरहेको छ। धेरै सोजहरू अलरेडी नै अहिलेबाटै फास्ट लिङ्कमा गइसकेको छ भने थुप्रै सोजहरूमा एडभान्स बुकिङ निकै बब्बालको भइरहेको छ। यो फिल्मको एडभान्स बुकिङ भोलिको कस्तो भइरहेको छ हामी तपाईँलाई भरे बेलुकाको भिडियोमा अवश्य पनि जानकारी गराउने नै छौँ। र यो फिल्मको भोलि शनिबारसम्मको कलेक्सन लगभग त 7 करोड 80 लाखदेखि लिएर 8 करोडसम्म पुग्ने सम्भावना देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू बिगुल, आबाट आमा, कुमारी र रमिताको पिरती फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।